नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar Electronics पसल, खादबारी 1, बुद्ध टोल, सङ्खुवा सभा।
सगरमाथाको शिरमा बादलहरू रोएको देख्छु। बुद्धको शान्ति भूमिमा क्रोधको आक्रोश जागिरहेको देख्छु। वीरताले रगत छ्याप्ती भएको यो भूमिमा एउटा बालक न्यायका खातिर दौडिरहेको देख्छु। धन्यवाद आयोजक टिम, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, अभिभावकज्यू र मेरा प्यारा साथीहरू। म आज यहाँ काभ्रेपलाञ्चोकको श्री भालेश्वर माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्रा इच्छा आरसीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज बाल दिवसको अवसरमा नागरिक चासोद्वारा आयोजित यस वक्तृत्व कलामा मलाई पनि सहभागी गराउनु भएकोमा आयोजकप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै म आफ्नो विषयवस्तुतर्फ लाग्ने अनुमति चाहन्छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ म चाहन्छु यस्तो नेपाल। मलाई अझै पनि याद छ त्यो दिन जुन दिन मेरो हजुरबुबाले भन्नुभएको थियो, नानी हाम्रो यो देश त साँच्चै नै चार जात 36 वर्णको एउटा साझा फुलबारी हो। यहाँको माटोको कण कणमा वीरता र लाखौँ नेपालीको सपना लुकेको छ। मैले राणा राजा र पञ्चायतको काल देखेँ, तर एक दिन यस्तो नेपाल आउनेछ जुन दिन खेतमा काम गर्ने किसानको छोराले पनि न्याय पाउनेछ, एउटा गरिब घरकी छोरीले पनि देश चलाउनेछ। उहाँ भन्नुहुन्थ्यो, देशको भविष्य एउटा मन्दिरमा रहेको देउतामा हुँदैन, त्यहाँ रहेको किसानको पसिनामा हुन्छ। उहाँ यो सपना देख्दा देख्दै यो संसारबाट बिदा हुनुभयो। त्यसैले म आज उहाँको अंशको रूपमा उहाँको सपना पुरा गर्नका लागि यहाँ उपस्थित भएको छु। यो केवल एउटा भाषण हुने छैन, यो उहाँलाई दिएको एउटा श्रद्धाञ्जली हुनेछ। र म आफ्नो विषयवस्तुतर्फ लाग्न चाहन्छु। नेपाल एउटा यस्तो देश जसलाई स्वर्गसँग दाज्दा स्वर्ग नै फिका पर्ला। नेपाल एउटा यस्तो देश जसलाई श्रीमद् भागवत गीतादेखि लिएर बुद्ध पुराणसम्ममा पनि लेखिएको छ। श्रीमद् भागवत गीतामा कर्मभूमिका रूपमा लेखिएको र कण कणमा वीरता र कर्तव्यको कथा लेखिएको यो देश। बुद्धको लेखमा यो भूमिलाई ज्ञान र शान्तिको एउटा गर्व र करुणा फैलाउने एउटा देशको रूपमा लेखिएको देश, तर आज कस्तो व्यथितिमा छ। हामी समृद्ध नेपाल, सुखी नेपालको नारा लगाएर बस्छौँ, तर हाम्रो त्यो समृद्धि त सिंहदरबारको एउटा कुनामा एउटा फाइलका रूपमा मात्रै सम्हालिएको छ। हाम्रो देशमा यति धेरै सम्भावना छ कि हामी एउटा गरिबको अँध्यारो झुपडीमा बसेर पनि बिजुली बेच्ने सम्भावना सपना देख्छौँ। हामी सगरमाथालाई नै फोहोर राख्छौँ, तर सफा नेपालको नारा लगाएर हामी फोटो खिच्न कहिले पछि हट्दैनौँ। हामी विदेश पठाएका, हामीहरू देशमा लाखौँ युवाहरू वर्षेनी विदेश जान्छन्, तैपनि हामी त्यसलाई समृद्धिका लागि आउने डलर हो भन्दै खुसी हुँदै ताली बजाएर हिँडिरहेका हुन्छौँ। यो देश त अहिले पैसाले, नेताले चलाउँछन् भन्दा पनि पैसाले चलाउँछन् भन्ने कुरा अहिले मलाई सत्य लाग्न थालेको छ। हामीले युद्ध गरेर, आन्दोलन गरेर, नारा लगाएर, जुलुस लगाएर स्थापना गरेको लोकतान्त्रिक गणतन्त्र अहिले दुई तीनजनाको गणतन्त्रमा मात्रै स्थापना भएको छ। अहिले सत्ता दिन दिनै फेरिन्छ। अहिले यो देश त यसलाई त लोकतन्त्र भन्न पनि मिल्दैन, यसलाई गणतन्त्र भन्न मिल्दैन, यसलाई कुर्सीतन्त्र भन्न मिल्छ, जसमा जनताको सेवा होइन, कुर्सीको लागि जहिले झगडा मात्रै हुन्छ। नेपाल, अब कुरा गरौँ नेपाल। नेपाल यस्तो देश हो जहाँ मन्दिरको गजुरमा सुन लगाइन्छ, तर त्यहाँ मन्दिरभित्र घुस्न नपाउनेहरू पनि हुन्छ। यहाँ हामी एकताको कुरा गर्छौँ, तर यहाँ जात जातिको पर्खाल यति बढिसक्यो कि अहिले मानवताको सास फेर्न पनि हामीलाई गाह्रो भएको छ। अहिले म आफैलाई प्रश्न गर्न चाहन्छु कि हामी यहाँ उभिएर देशको आलोचना गर्नका लागि लायक छौँ? हामी कोही पनि यहाँ बस्नका लागि लायक छैनौँ, किनकि हामीले जहिले पनि देशको आलोचना नै गऱ्यौँ। हामीले देशलाई जहिले भूगोलको रूपमा मात्रै हेऱ्यौँ, त्यसैले हामीलाई देशले नक्सामा मात्रै सीमित गरिदियो। हामीले देशका लागि कहिले योगदान दिएनौँ। अब कुरा गरौँ हाम्रै यही देशमा लागेको एउटा ठुलो कलङ्कको बारेमा, निर्मला पन्त। यो केवल नाम मात्रै होइन, यो हाम्रो समाजको निधारमा लागेको यति ठुलो कलङ्क हो। जो 13 वर्षकी छोरी जसले न्याय होइन मृत्यु पाइन्। यस्ता कैयौँ उदाहरण छन् मसँग। निर्मला पन्त, भागीरथी भट्ट, सम्झना कामी, यस्ता कैयौँ उदाहरणका साथ छु म आज। एउटा छोरी जसले न्याय पाइनन्, मृत्यु पाइन्। एउटा आमाले छोरीका लागि सडकमा न्यायका लागि आन्दोलन गरिराख्दा र त्यो अपराधी सरकारको संरक्षणमा बसिराख्दा त्यो आमाको आँसुले देशको जग नै हल्लाइरहेको हुन्छ। अपराधीहरू यसरी खुले आम घुम्दा मेरो मनमा निकै ठुलो पीडा मडारिरहेको हुन्छ। अहिले म यस्तो नेपाल चाहन्न जसले छोरीहरू चिच्याउँदा कानुन बहिरो हुन्छन्, जहाँ अपराधीहरूलाई सरकारले संरक्षण गर्छ। मलाई यस्तो नेपाल चाहिएको छ जहाँ हरेक निर्मला पन्तले न्याय पाउँछिन्, हरेक चेलीले न्याय पाउँछिन्। मलाई यस्तो नेपाल चाहिएको छ जहाँ निर्मला पन्त जस्तो घर फर्किँदा हामीलाई डर लाग्दैन, जहाँ सत्यमेव जयन्ते वास्तविकतामा हुन्छ। मलाई एउटा यस्तो नेपाल चाहिएको छ जहाँ आमाहरू छोरा विदेश जान्छन् कि भन्ने डरमा नहुन्। मलाई यस्तो नेपाल चाहिएको छ जहाँ किसानहरूले आफ्नो पारिश्रमिक कसैले लुट्ला कि भन्ने डरमा नहुन्। मलाई यस्तो नेपाल चाहिएको छ जहाँ सुख र समृद्धि नारामा मात्रै होइन, वास्तविकतामा र हरेक नेपालीको अनुहारमा होस्।
मलाई एउटा यस्तो नेपाल चाहिएको छ जहाँ नेता होइन नीतिको कुरा होस्। मलाई यस्तो नेपाल चाहिएको छ जहाँ सत्ता होइन सत्यको कुरा होस्। मलाई एउटा यस्तो नेपाल चाहिएको छ जहाँ हाम्रो हँसिया हतौडाले हाम्रो घरमा रोटी पकाओस्, हाम्रो सूर्यले हामीलाई आशाको दियो जगाओस् र हाम्रो रुखले हामीलाई बाँच्ने आधार दियोस्। मलाई एउटा यस्तो नेपाल चाहिएको छ जहाँ निर्मला पन्त जस्ता कोही केटीले पनि न्यायका लागि भौतारिनु नपरोस्, न्यायका घन्टी हरेक घरमा समान रूपमा बजोस्, जहाँ अनुशासन, सुशासन र इमान्दारीको कुरा संवैधानिक शब्द मात्रै नहोस्, हरेक न्यायालयको वास्तविकता होस्। मलाई यस्तो नेपाल चाहिएको छ जहाँ हामीले भाषणमा आश्वासन मात्रै होइन वास्तविक कुरा सुन्न पाऊँ, जहाँ मन्दिरमा मात्र हामीले आदर्शको कुरा होइन, मन्दिरमा मात्र हामीले पूजा होइन, हामीले हरेक मान्छेमा बुद्धत्वको एउटा रूप पाऊँ। मलाई त्यस्तो नेपाल चाहिएको छ जहाँ हामी सुख र शान्तिका साथ बाँच्न पाऊँ। मलाई यस्तो नेपाल चाहिएको छ जहाँ राजधानीमा मात्रै नभएर हरेक देशको कुनामा डिजिटल क्रान्ति लाओस्। अब कल्पना गर्नुहोस् त्यो दिन जब हामीले, त्यो दिन धेरै टाढा छैन, जब एउटा किसानको छोराले आफ्नो उत्पादनलाई बेच्नलाई विदेश जानु पर्दैन, आफ्नै देशमा ऊ बेच्न सक्छ। जब एउटा विद्यार्थीले आफ्नो सिपलाई बेच्नलाई विदेशी हावामा उड्नु पर्दैन, आफ्नै देशमा उसले परिश्रम गरेर आफ्नो उपार्जन गर्न सक्छ। जब भ्रष्टाचारको काला फाइलहरूमाथि ताला लाग्छ, त्यो पनि कारण हामी विद्यार्थीहरूका कारण। त्यो दिन जब एउटा छोरीले न्यायका लागि भौतारिनु पर्दैन, त्यो दिन जब हरेक नेपाली नागरिकमा गर्व र उमङ्ग छाइन्छ, त्यो दिन जब हामी सुखका साथ हामी नेपाली हौँ भनेर बाँच्न पाउँछौँ, त्यो दिन जुन दिन छोरा छोरी जात धर्मको बारेमा कहिले पनि झगडा हुँदैन, त्यो दिन अवश्य आउनेछ। त्यो दिन कसले ल्याउने? हामीले, यहीँ हामी उपस्थित रहेका विद्यार्थीहरूले हामीले आवाज उठाउनुपर्छ, हामीले प्रश्न गर्नुपर्छ र हामी अघि बढ्नुपर्छ। हामी उभिएका विद्यार्थीहरूले हाम्रो मनस्थिति बदल्नुपर्छ, हामी आफ्ना कलमलाई हतियार बनाउनुपर्छ। जब इतिहास आफै बदलिन्छ, त्यो दिन देशका गल्लीहरूमा नेताहरूको जय जयकार होइन, ज्ञान र सत्यको जय जयकार सुनिनेछ। किनकि हामीले सोच्यौँ यो होइन, यो हाम्रो गौरव हो, हामीले हाम्रो पुस्ताका लागि अन्धकारलाई फेर्यौँ। किनकि एउटा सानो कलममा एउटा देशको भविष्य बदल्ने सक्ने शक्ति हुन्छ। विश्वका महामानवका रूपमा चिनिएका महात्मा गान्धीले नै भन्नुभएको थियो, be the change that you wish to see in the world। अर्थात् हामी त्यो परिवर्तन बन्नुपर्छ जुन हामीले भविष्यमा देख्न चाहन्छौँ। म अन्तिममा के भन्न चाहन्छु भने, पहाडका ती अग्ला शिरमा न्यायको एउटा दियो बाल्नु छ, बुद्धको शान्ति यहाँ फर्काएर प्रेमको अध्याय लेख्नु छ। अब आँसु होइन पसिना बगाउँ, अब डर होइन साहस जगाउँ, हरेक नेपालीको मुटुमा नयाँ नेपालको एउटा सपना सजाउँ, किनकि तिम्रो हरेक पीडाको आँसुमा एउटा नयाँ नेपाल लुकेको छ। किनकि
Presents Digital Speech Nepal Season 3. Title sponsor Namaskar Electronics पसल, खादबारी 1, बुद्ध टोल, सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल, खादबारी 1, बुद्ध टोल, सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1, Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1, Sankhuwasabha.